सबैजनालाई जय मसीह की। आज म्यारेज सिरिजको दोस्रो भागमा तपाईँहरू प्रत्येकलाई स्वागत गर्दछु। विगत हप्ता हामी तपाईँहरूको समक्षमा पहिलो भागलाई लिएर आउन सक्षम बनेका थियौँ र आज तपाईँहरूको समक्षमा मसँग मेरो श्रीमती पनि हुनुहुन्छ र विगत हप्तामा हामीले हेरेका थियौँ कि विवाह के हो भन्ने कुरालाई जानेका थियौँ।
पाँचवटा उद्देश्यहरू छन्, तीमध्ये आज हामी एउटा उद्देश्यमा चर्चा गर्नेछौँ।
हजुर, जब परमेश्वरले अदनको बगैँचामा आदम र हवालाई विवाह गराउनु भयो, परमेश्वरले एउटा योजना त्यो विवाहको पछाडि राख्नुभएको थियो। परमेश्वरले आदम र हवालाई विवाह गर्दै गर्दाखेरि परमेश्वरले त्यसै उहाँले विवाह गर्नुभएको थिएन, उहाँले एउटा उद्देश्य राख्नुभएको थियो, उहाँको एउटा सपना थियो। र यसरी नै आज हामी विवाहको उद्देश्यलाई हेर्नेछौँ र पहिलो उद्देश्य चाहिँ परमेश्वरले सम्बन्ध स्थापना गर्नका लागि गर्नुभएको थियो। परमेश्वरको उद्देश्य विवाहमा के थियो भन्दाखेरि उहाँले लोग्ने अनि स्वास्नीमा एउटा सम्बन्ध स्थापना गर्नको निम्ति परमेश्वरले विवाहलाई उत्पन्न गराउनु भयो। र आज हामी विवाहको उद्देश्यलाई हेर्दै गर्दाखेरि पहिलो उद्देश्य चाहिँ परमेश्वरले विवाह चाहिँ सम्बन्ध स्थापना गर्नका लागि बनाउनु भयो अथवा त्यसको उद्देश्य त्यो थियो भनेर हामी हेर्न सक्दछौँ। र यसलाई हामी तीनवटा भागमा विभाग गरेका छौँ, तीनवटा विषयलाई लिएर हामी चर्चा गर्नेछौँ। र पहिलो चाहिँ परमेश्वरले सम्बन्ध कस्तो प्रकारले स्थापित गर्नु हो भन्दाखेरि मित्रताको सम्बन्ध। एउटा लोग्ने अनि स्वास्नीमा चाहिँ लोग्ने अनि स्वास्नीले चाहिँ एउटा मित्रताको सम्बन्ध भएको देखाउन जरुरी छ। जब बाइबलले भन्दछ, जब तपाईँले उत्पत्ति 2:18 को पहिलो अंशलाई हेर्नुहुन्छ भने त्यहाँ यस्तो लेखिएको छ, मानिस एक्लो रहन असल छैन। परमेश्वरले एउटा मित्रताको सम्बन्धलाई स्थापना गर्नुभयो लोग्ने अनि स्वास्नीको बिचमा। अनि परमेश्वरले यहाँ भन्नुभएको छ कि मानिस एक्लो रहन असल छैन। परमेश्वरले जब आदमलाई हेर्नुभयो, आदमलाई हेर्दै गर्दा परमेश्वरले आदमलाई एक्लो भेटाउनु भयो। अनि परमेश्वरले आदममाथि एउटा कस्तो भन्दाखेरि एउटा एक्लोपना अनि खल्लोपना उहाँले महसुस गर्नुभयो आदमलाई हेर्दै गर्दाखेरि। र परमेश्वरले आदमको निम्ति एउटा स्त्री बनाउनु भयो, जसलाई चाहिँ हामी हवा भनेर हामी चिन्न सक्छौँ।
परमेश्वरले आदमलाई हेर्नुभयो, आदम एक्लो थियो, अपूर्ण भएकोले गर्दा आदमले केही गर्न सक्दैन थियो।
उत्पत्ति 2:18 मा यस्तो लेखिएको छ, परमेश्वरले भन्नुभएको छ त्यहाँ कि मानिस एक्लो रहन असल छैन। जब परमेश्वरले आदमलाई हेर्नुभयो, परमेश्वरले देख्नुभयो कि उसलाई मित्रको खाँचो छ, ऊ एक्लै केही पनि गर्न सक्दैन। अनि आज हामी हेर्छौँ भन्दाखेरि मानिसले केही पनि कुरा गर्नु हो भने उसलाई मित्रताको जरुरी हुन्छ। मानिस एक्लै एउटै विचारले केही पनि गर्न सक्दैन। अनि परमेश्वरले त्यो आवश्यकता चाहिँ आदमको जीवनमा देख्नुभयो भने आदमको निम्ति परमेश्वरले एउटा कम्पेनियन अर्थात् एउटा मित्रलाई सोचिदिनु भयो। जुन हामीले अघि हेर्दै थियौँ कम्पेनियन रिलेसनसिप अर्थात् मित्रताको सम्बन्ध भन्ने कुरालाई हेर्दै थियौँ। अनि विवाह भन्ने कुरा चाहिँ परमेश्वरले मित्र अर्थात् एउटा लोग्ने स्वास्नीमा चाहिँ एउटा मित्रता हुनुपर्छ। जब एउटा कम्पेनियन अर्थात् मित्रको परिभाषालाई हेर्छौँ भन्दाखेरि चाहिँ मित्र भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा व्यक्ति जो चाहिँ तपाईँसँग हिँड्दछ, जब तपाईँले के गर्नुहुन्छ त्यो कुरा मित्रलाई थाहा हुन्छ। जब तपाईँले कसरी आफ्नो व्यवहार जीवनलाई चलाउनु हुँदैछ त्यो मित्रलाई थाहा हुन्छ। तपाईँ बस्दा उठ्दा सबै कुरा चाहिँ मित्रलाई जानकारी भएको हुन्छ। अनि हामीले कहिले पनि हेर्छौँ भन्दाखेरि आज संसारमा हेर्दै गर्दाखेरि आज मित्र जो पनि हुन्छ उसले आफ्नो मित्रको विषयमा धेरै कुरा जानकारी प्राप्त गरेको हुन्छ, उसले व्यक्तिगत कुराहरूलाई बुझेको हुन्छ, व्यक्तिगत कुरालाई उसले सेयर गर्न सकिरहेको हुन्छ। अनि परमेश्वरले आदमलाई हेर्नुभयो अनि आदमलाई हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले देख्नुभयो कि यो व्यक्तिले आफ्नो भावनालाई बचाउनका लागि, बताउनका लागि चाहिँ उसलाई एउटा मित्रको खाँचो छ। अनि हामी हेर्दै गर्दाखेरि चाहिँ एउटा कम्पेनियन भन्ने शब्द छ। अनि कम्पेनियन भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा व्यक्ति जो चाहिँ तपाईँको साथसाथमा ऊ हिँडिरहेको हुन्छ।
हामी मित्रताको कुराहरू आउँछ, अघि हामी सुनिहालेका छौँ। मित्रतामा चाहिँ बहानाहरू बनाउनु पर्ने कुरा आउँदैन है। बहाना बनाउने कुनै यस्ता थोकहरू हामी दिनु पर्दैन। धेरैपल्ट हामी एउटा विश्वास योग्यताको कुराहरूमा अघि बढाउनु पर्ने कुराहरू छ है। हामी यहाँनिर पाउँछौँ कि बहाना, जब हामी बहाना गर्छौँ भने चाहिँ बहानाले चाहिँ धेरै कुराहरू मित्रताको सम्बन्धमा बिगार्ने कुराहरू छ। तर यहाँनिर हामी एउटा जो व्यक्ति मित्रतामा गाँसिएको हुन्छ त्यो व्यक्तिमा चाहिँ एउटा बहाना भन्ने कुरै छैन, बहाना बनाउनु पर्ने कुरै छैन। खुल्लाम खुल्ला हामी सबै कुरा सेयर गर्न, सबै कुरा भन्न सक्नुपर्छ।
हजुर, विवाहको सम्बन्ध चाहिँ एउटा मित्र जस्तै हो। जब तपाईँले आफ्नो मित्रसँग तपाईँ केही कुरा गर्नुहुन्छ भने तपाईँले बहाना गर्नु जरुरी छैन। र तेस्रो कुरा हामी हेर्न गइरहेका छौँ, एउटा मित्रता भन्ने कुरा चाहिँ कस्तो हो भन्दाखेरि तपाईँलाई त्यसमा डर हुँदैन। तपाईँ एउटा जसरी एउटा मित्रलाई केही कुरा सेयर गर्नुहुन्छ भने तपाईँले त्यो सेयर गर्दाखेरि तपाईँ आफूले आफूलाई सुरक्षित महसुस गर्नुहुन्छ। तपाईँको घरमा आएको खण्डमा, तपाईँको परिस्थिति आएको खण्डमा तपाईँले मित्रलाई सेयर गर्नुहुन्छ। अनि तपाईँको अनि श्रीमतीको या त तपाईँको लोग्नेको सम्बन्ध पनि एउटा मित्र जस्तो हो। तपाईँले आफ्नो हृदयलाई दिल खोलेर बताउन सक्नुहुन्छ। तपाईँलाई कुनै कुराको थ्रेटन हुँदैन, तपाईँलाई डर हुँदैन, मलाई यसले कसैको अगाडि भनिदिन्छ कि भनेर। एउटा तपाईँले विश्वसनीयताको एउटा दरिलो खम्बा तपाईँले भेटाएको हुनुहुन्छ। अनि तपाईँले जब एउटा विवाहको कुरामा आउँदछ, तपाईँको लोग्ने होस् या स्वास्नी होस्, तपाईँको सम्बन्ध चाहिँ एउटा मित्र जस्तै हो। तपाईँले सबै कुरा खोलेर बोल्न सक्नुहुन्छ। तपाईँले केही कुरा पनि ढाँट्नुहुन्न, केही कुरा पनि तपाईँले लुकाउनु पर्दैन, केही कुरा पनि बहाना बनाउनु पर्दैन। तपाईँ चाहिँ एउटा पूर्णतामा आएको हुन्छ। जब तपाईँको श्रीमान श्रीमतीसँग तपाईँको सम्बन्ध हुन्छ, जब तपाईँको विवाह हुन्छ, तपाईँहरू चाहिँ एउटा हस्बेन्ड र वाइफ मात्र होइन, तर तपाईँहरू चाहिँ एउटा डरलाग्दो एउटा मित्र पनि तपाईँहरू बनिसकेको हुनुहुँदछ।
मित्रताको सम्बन्धलाई बिगार्नका लागि के यस्ता खतराका कुराहरू छन्?
हजुर, विवाहमा मित्रताको सम्बन्ध हुन जरुरी छ अथवा दम्पतिमा तपाईँ अनि तपाईँको श्रीमान श्रीमतीप्रति एउटा मित्रताको भावना हुन जरुरी छ। तर यसै बखत जब तपाईँहरू बढिरहेको हुन्छन्, तपाईँहरूको सम्बन्धमा यो तपाईँले आक्रमणको कुराहरू पनि देख्न सक्छ। यदि यो हामीले भन्दै गरेका कुराहरू तपाईँहरूको परिवारमा हुनसक्छ भने तपाईँ चाहिँ एउटा खतरनाक जोनमा तपाईँ हुनुहुन्छ। अर्थात् यो पाँचवटा कुराहरू छन् जुन कुरा चाहिँ यो तपाईँको परिवारमा आउँदैछन् भने चाहिँ तपाईँको मित्रतामा अर्थात् तपाईँको दम्पति जीवनमा, तपाईँको वैवाहिक जीवनमा चाहिँ यो एउटा आपत्तिको कुरा हुनसक्छ। र पहिलो खतराको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जब तपाईँको लोग्नेले स्वास्नीले भन्न थाल्छ कि म मेरो साथीहरूसँग समय बिताउन चाहन्छु, म यहाँ घरमा भन्दाखेरि चाहिँ बाहिर मलाई मनपर्छ, म धेरै जस्तो बाहिर जब जान्छु मलाई आनन्द हुन्छ भनेर जब तपाईँको श्रीमान श्रीमतीले भन्न थाल्छ भने तपाईँको सम्बन्धमा, तपाईँको वैवाहिक सम्बन्धमा चाहिँ एउटा खतराको चिन्ह हुनसक्छ।
चाहिँ जब श्रीमान श्रीमतीलाई घरमा चाहिँ अल्छी लाग्नु है, अल्छी मान्नु, घरमा आउनु या घरमा बस्नु, घरमा कुनै कुरा गर्नु चाहिँ अल्छी लाग्नु चाहिँ सबैभन्दा खतराको कुरामा गनिन्छ यो शब्द पनि।
र हामी अर्को विषय हेर्नु, तेस्रो विषय चाहिँ के छ भन्दाखेरि जब तपाईँको श्रीमान श्रीमती घरमा ढिलो आउन थाल्छ, धेरै जसो श्रीमानहरू घरमा ढिलो आउँछन् किनभने बाहिर धेरै छन्, तर तपाईँको परिवारमा यो घटना घटिरहेका छन् भने तपाईँ श्रीमती जो पनि हुनुहुन्छ तपाईँहरू होसियार हुनु, किन तपाईँको लोग्ने घरमा आउँदैछन्, तपाईँको श्रीमान किन घरमा ढिलो आउँदैछन् भनेर तपाईँले तपाईँको लोग्नेप्रति यो कुरालाई राख्न धेरै जरुरी छ।
जब श्रीमान श्रीमतीले आफ्नो घरमा या आफ्नो लोग्ने वा स्वास्नीमा चाहिँ कुनै छाटकाट गरेर केही कुरा, उसको लाइफमा धेरै कुराहरू हुन्छ, तर त्यही कुराहरूमध्ये केही छाटकाट गरेर सेयरिङ गर्नु पनि त्यो एउटा खतराको साइन हो।
हजुर, श्रीमान श्रीमतीमा ज्यादा जस्तो सबै कुरा खोलिने एउटा स्थानहरू हुन्छ, तर यो सेयरिङहरू गर्दै गर्दाखेरि सेलेक्टिभ सेयरिङ गर्न थाल्यो भने तपाईँको परिवारमा यो एउटा डरलाग्दो आक्रमण हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। र अन्तिम विषय हामी हेर्न गइरहेका छौँ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ feeling comfortable with someone else। तपाईँलाई छोडेर चाहिँ तपाईँको मित्रहरू या त तपाईँको श्रीमान श्रीमतीले अरू कोही व्यक्तिहरूसँग चाहिँ ज्यादा समय बिताउँदैछन् अनि उनीहरूलाई त्यो कतिवटा कुरा सेयरिङ गर्न भन्दैछन् भने त्यो एउटा खतरा घन्टी। धेरैपल्ट के हुँदैछ भन्दाखेरि तपाईँको श्रीमान श्रीमतीलाई थाहा भएको हुँदैन तपाईँको श्रीमानले के गर्दैछ, तपाईँको श्रीमतीले के गर्दैछ, तर अरू व्यक्तिहरूलाई त्यो कुरा याद भइराखेको हुन्छ। अनि त्यो चाहिँ तपाईँको परिवारको निम्ति, तपाईँको वैवाहिक जीवनको लागि चाहिँ एउटा खतराको घन्टी हुनसक्छ। तपाईँको कुराहरू चाहिँ, परिवारको कुराहरू चाहिँ तपाईँको श्रीमान श्रीमतीलाई सेयर नगरेर तपाईँले अरू कसैलाई गर्दै हुनुहुन्छ, तपाईँको श्रीमान श्रीमती अरू कसैलाई गर्दैछन् भने त्यो चाहिँ तपाईँको निम्ति एउटा खतराको घन्टी हुनसक्छ।
हामी मित्रताको सम्बन्धको विषयमा हेरेका छौँ भने अब हामी सहयोगी सम्बन्धको विषयमा हेर्नेछौँ। उत्पत्ति 2:18 भन्दछ, म त्यसको निम्ति सुहाउँदो सहयोगी बनाउनेछु।
हजुर, हामी अहिले रिलेसनसिप जब हामी बाइबलमा हेर्छौँ भने बाइबलमा यस्तो लेखिएको छ कि म उसको निम्ति सुहाउने सहयोगी बनाउनेछु। जब हामी उत्पत्तिमा हेर्छौँ त्यो सेम शब्द चाहिँ यूहन्नामा पवित्र आत्माको लागि पनि उपयोग गरेको छ। जसरी पवित्र आत्माले हामीलाई सहयोग गर्नुहुन्छ, जसरी हाम्रो निम्ति एउटा सुहाउने सहयोगी हुनुहुन्छ, त्यसरी नै परमेश्वरले चाहिँ एउटा लोग्ने स्वास्नीलाई बनाउनु भएको कुरा हो। अनि लोग्ने स्वास्नी चाहिँ आफ्नो लागि मात्र होइन, तर एकअर्काको सहयोग गर्नका लागि हो। जसरी पवित्र आत्माले हामीलाई हरेक स्थितिमा सहयोग गर्नुहुन्छ, त्यसरी नै लोग्नेले लोग्नेको निम्ति स्वास्नीले, स्वास्नीको निम्ति लोग्ने पनि एउटा सहयोगी हो, जसमा चाहिँ प्रत्येक स्थितिहरूमा, परिस्थितिमा उनीहरूले एकअर्कालाई जरुरी सहायता गर्न बाध्य बन्दछ। र हामी सुटेबल हेल्पर अथवा सुहाउने सहयोगी चाहिँ के हो भनेर हेर्दै गर्दाखेरि एउटा यहाँ के छ भन्दाखेरि चाहिँ जसले चाहिँ पूर्णता गराउँदछ। जब हामी उत्पत्तिमा हेर्छौँ, आदम र हवालाई परमेश्वरले किन बनाउनु भयो है, कसरी बनाउनु भयो भन्ने कुरालाई हामी हेरिसकेका छौँ। र परमेश्वरले जब आदमलाई बनाउनु भयो, बनाउँदै गर्दाखेरि परमेश्वरले आदमको करङलाई निकाल्नु भयो अनि हवा बनाउनु। परमेश्वरले अरू थोकबाट पनि बनाउन सक्नुहुन्थ्यो, तर आदमको करङबाट निकाल्दै गर्दाखेरि आदम चाहिँ अपूर्णतामा थियो। अनि जब हवालाई परमेश्वरले त्यो करङ हालिदिनु भयो अनि जब हवासँग आदमको विवाह भयो, त्यो एउटा पूर्णतामा आएको कुरा हामी देख्दछौँ। त्यसरी नै आज हामी कोही पनि सिद्ध छैनौँ, हामीलाई कसैको सहारा चाहिन्छ अनि हामीलाई सहयोग चाहिन्छ। हामी लोग्ने जस्तो लोग्ने भएर स्वास्नी चाहिँदैन भन्न सकिँदैनौँ, स्वास्नी भएर लोग्ने चाहिँदैन भनेर हामी भन्न सक्दैनौँ। हामीलाई एउटा कम्प्लिमेन्टरी अर्थात् सुहाउने सहयोगको रूपमा परमेश्वरले हामीलाई दिनुभएको। धेरैपल्ट मानिसहरूको बिचमा एउटा प्रश्नको कुरा के छ भन्दाखेरि म बिहा गर्दिनँ, भोलि पर्सि दुःख पाउँछ भन्ने कुराहरू पर्छ। तर तपाईँलाई म भन्न चाहन्छु, तपाईँको निम्ति सुहाउने सहयोगी तपाईँको लोग्ने हुनुपर्छ, तपाईँको स्वास्नी हुनुपर्छ। तपाईँको लोग्ने स्वास्नी चाहिँ तपाईँको निम्ति एउटा सुहाउने सहयोगी हो। तपाईँ गर्व नगर्नु, तपाईँको बल शक्ति हुँदाखेरि तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ, तर जब समय आउँछ तपाईँलाई लोग्नेको आवश्यकता पर्छ, तपाईँको श्रीमतीको तपाईँलाई आवश्यकता पर्छ। धेरै मान्छेहरू जवानहरूले म बिहा गर्दिनँ भनेर बसे, तर अन्तको स्थितिमा के भयो भन्दाखेरि त्यहाँ वृद्ध वृद्ध अथवा उमेर घट्दै गएपछि मानिसहरूले, स्त्रीले पुरुषले भन्दा कि मलाई बिहा गरिदियो, म बिहा गर्न चाहन्छु भनेर भन्दै गरेको कुराहरू। किन भन्दाखेरि त्यति बेला उनीहरूले जब परिपक्व भयो, उनीहरूले सहयोगीको आवश्यकतालाई उनीहरूले मनन गर्न थाले।
सहयोगीमा हामी हेर्न सक्छौँ कि इक्वल इन स्ट्याटस भनेर है। श्रीमान श्रीमती चाहिँ समान्तर रूपमा परमेश्वरले बनाउनु भएको हो। श्रीमान ठुलो या श्रीमती ठुलो भन्न सकिँदैन है, भन्न हुँदैन। बाइबलमा हामीलाई दुईजनाले एउटै स्तर दिएका छन्, एउटै समान्तर रूपमा हामी केही कुरा गर्न सक्छौँ। जब हामी एउटा कुरा दुईजना मिलेर केही कुरा गर्न सक्छौँ भने चाहिँ दुईजना मिलेर एउटै धारणामा अघि बढ्छौँ भने मात्रै असल कुरा गर्न सक्छौँ।
र सुटेबल हेल्पर अर्थात् सुहाउने सहयोगी जब हामी हेर्छौँ भन्दाखेरि के देख्छौँ भन्दाखेरि जब लोग्ने स्वास्नीको बिचमा चाहिँ कम्पिटिसन हुनु भएन है। कोही बेला धेरैपल्ट लोग्ने स्वास्नीको बिचमा मैले धेरै कमाउने, तिमीले कम्ती कमाउने, म धेरै काम गर्छु, तिमी कम्ती काम गर्छौ, अनि कसले चाहिँ बेसी कमाउने भन्ने कुराहरू लिएर त्यो कुराहरू आइराखेको हुन्छन्। अनि सुटेबल हेल्पर अर्थात् सुहाउने सहयोगी चाहिँ कहिले पनि यस्तो हुँदैन। उनीहरूको बिचमा चाहिँ कम्पिटिसन, प्रतिस्पर्धा हुनु हुँदैन। उनीहरूको बिचमा चाहिँ मेल हुनुपर्छ अनि उनीहरू चाहिँ एकअर्कालाई सहयोग गर्ने। जब उनीहरूको कसैकोमा कम्ती, कसैकोमा केही कुराको अभाव पर्छ भने, केही कुरा हुनपर्छ भने त्यति बेला चाहिँ उनीहरूले सहायता गर्ने, मद्दत गर्ने, उनीहरू चाहिँ साथ भइदिने है। अनि उनीहरू चाहिँ एउटा सूत्रमा बाँधेको एउटा डोरी जस्तो भएर, एउटा स्ट्रङ भएर बस्ने। अनि जब हामी बाइबलमा हेर्छौँ भन्दाखेरि होली स्पिरिट, पवित्र आत्माले चाहिँ हामीसँग कहिले पनि प्रतिस्पर्धा गर्नुहुन्न। हामी परमेश्वरको आराधना धेरै गर्दाखेरि पवित्र आत्मालाई कहिले पनि यसले घाटा पुग्दैन है। परमेश्वरले यसमा पवित्र आत्माले प्रतिस्पर्धा गर्नुहुन्न। त्यसरी नै हामी पनि पवित्र आत्मासँग प्रतिस्पर्धा गर्दैनौँ है। एउटा जसरी एउटा पवित्र आत्माले हाम्रो जीवनमा एउटा सहयोगीको निम्ति उहाँ आउनुभएको छ, त्यसरी नै लोग्ने स्वास्नीमा पनि हामीले प्रेममा हामी एउटा असल एउटा सहयोगी बनिकन हामी अगाडि बढ्नुपर्छ। कसैले पनि तलमाथि नगर्ने, कसैले पनि हामी तिरस्कार नगर्ने, कसैले पनि हामी तिमी सक्दैनौ भनेर हामी भन्ने होइन, तर हामी चाहिँ एउटैसँगले हामी उनीको बढिरहेको स्थितिमा हामीले उसलाई खडा गर्न हामी सक्षम बन्न पर्दछ।
सहयोगी सम्बन्धमा हामी बस्दै गर्दा है, सहयोगी सम्बन्धमा हामी अघि बढ्दै गर्दा त्यसमा पनि केही खतराका कुराहरू छन्।
हजुर, हामीले अघि हेर्दै थियौँ अगाडिको सम्बन्धमा, त्यो सम्बन्धमा हेर्दै गर्दाखेरि त्यहाँ पनि खतराका केही कुराहरू थिए र यो कम्प्लिमेन्टरी अर्थात् सहयोगी सम्बन्धमा पनि धेरै खतराका कुराहरू हामी देख्न सक्छौँ। जब लोग्ने स्वास्नीले भन्न सक्छ कि I can manage without my wife spouse है, म मेरो श्रीमती मेरो श्रीमान बिना पनि म धेरै कुरा गर्न सक्छ भनेर जब यो कुराहरू तपाईँहरूको परिवारमा, तपाईँको दम्पति जीवनमा हुन थाल्छ, त्यहाँ चाहिँ केही प्रब्लम भइराखेको कुरा हामी देख्न सक्दछौँ। त्यो कुराले चाहिँ तपाईँको दम्पति जीवनलाई चाहिँ समस्यामा हालिदिइराखेको हुन्छ। जब तपाईँले भन्नुहुन्छ कि कि म मेरो श्रीमती, मेरो लोग्ने बिना म धेरै कुरा गर्न सक्छु, मलाई लोग्ने भए भइहाल्छ, मलाई लोग्ने नभए हुन्छ, मलाई श्रीमती नभए हुन्छ, म सबै म्यानेज गरिहाल्छु भनेर जब तपाईँले एक्लोपनको कुराहरू गर्न थाल्नुहुन्छ, तपाईँको परिवारमा, तपाईँको सम्बन्धमा, दम्पति सम्बन्धमा तपाईँले ठुलो समस्या देख्न थाल्न सुरुवात गर्नुहुन्छ। र अर्को कुरा हामी के देख्छौँ भने जब तपाईँले भन्नुहुन्छ कि मेरो स्यालेरी चाहिँ तिम्रो जतिको छैन, जब उसले आफ्नो मनमा ठान्न थाल्नुहुन्छ, तपाईँ हुनसक्छ एउटा व्यक्तिगत तपाईँले यो कुरालाई अनुभव गरिराखेको हुनसक्छ, तपाईँले भन्दै गरेको होला कि मेरो स्यालेरी चाहिँ मेरो लोग्नेको भन्दा कम्ती छ, मेरो स्यालेरी चाहिँ मेरो श्रीमानको भन्दा कम्ती, श्रीमतीको भन्दा कम्ती छ भनेर जब तपाईँ भित्रको त्यो असुरक्षितपनालाई तपाईँले हेर्दै हुनुहुन्छ भने त्यसमा पनि तपाईँको घन्टी, किन भन्दाखेरि तपाईँ एकअर्कासँग चाहिँ बन्नेको हो, तपाईँ एकअर्काको सहयोगको निम्ति बन्नेको हो। तपाईँको स्यालेरी कसको बेसी कसको कम्ती त्यहाँ कम्पिटिसन हुन दरकार छैन। जब तपाईँले यो कुरा मनमा ठान्नुहुन्छ, there is something है, एउटा प्रब्लम होला जुन कुराले चाहिँ तपाईँको दम्पतिमा ठुलो असर पार्न सक्छ। र अर्को भन्छ कि don't act smart है, तपाईँले भन्नु थाल्नुहुन्छ कि है त्यो तिमी हाउडेको कुरा नगर, तिमी एकदमै त्यो स्मार्ट एक्ट नगर भनेर जब तपाईँले परिवारमा भन्न थाल्नुहुन्छ, तपाईँले त्यो मनमा तपाईँले त्यो गुनगुनाउन थाल्नुहुन्छ, तपाईँको दम्पतीय जीवनमा, वैवाहिक जीवनमा तपाईँले त्यस बेला अनुभव गरिराखेको हुन्छ कि त्यहाँ कुनै एउटा खतराका कुराहरू प्रवेश गरिराखेका छन् भनेर है। र कम्प्लिमेन्टरी रिलेसनसिप भन्ने कुरा चाहिँ एकअर्कालाई सहयोग गर्नु, कम्प्लिमेन्टरी रिलेसन अथवा सुहाउने सहयोगी जस्तै है, एउटा आफ्नो लोग्नेको निम्ति, आफ्नो श्रीमतीको निम्ति एउटा असल दम्पति अथवा असल सहयोगी भएर बसिदिन चाहिँ एउटा जिम्मेवारी हो भनेर हामी बुझ्न सक्छौँ। त्यो सम्बन्ध चाहिँ एउटा असल सम्बन्ध हो है, जसमा चाहिँ हामी लोग्नेको निम्ति, हाम्रो श्रीमतीको निम्ति एउटा सहयोगको कारण बन्न सक्छौँ। हामी अन्तिम सम्बन्धको विषयमा बात गरिरहेका छौँ, त्यो चाहिँ के हो भन्दाखेरि करारको सम्बन्ध। जब हामी बाइबलमा हेर्छौँ भन्दाखेरि उत्पत्ति 2:24 यस्तो लेखिएको छ, यसै कारणले गर्दाखेरि मानिसले आफ्नो आमा बाबालाई छोड्नेछ र श्रीमतीसँग, आफ्नो स्वास्नीसँग ऊ मिल्दछ अनि उनीहरू एउटै शरीर बन्दछ भनेर बाइबलमा लेखिएको छ। र हामी यहाँ के देख्छौँ भन्दाखेरि एउटा यो जुन चाहिँ कभनेन्ट रिलेसनसिप छ, यो चाहिँ एउटा सम्बन्ध, यस्तो सम्बन्ध जो चाहिँ करारले जोडिएको हुन्छ। जब हामी बाइबलमा हेर्छौँ भन्दाखेरि यो सम्बन्ध चाहिँ करारमा स्थापित भएको सम्बन्ध हो। अनि जब हामी विवाहमा आउँछौँ, विवाहको सम्बन्धमा आउँछौँ, त्यो सम्बन्धमा आउँदै गर्दाखेरि हामी दुईवटा करारमा हामी जोडिएको हुन्छ। पहिलो करार चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले आफ्नो श्रीमान अनि श्रीमतीसँग करार स्थापना गरेको हुन्छ। तपाईँको करार चाहिँ श्रीमान अनि श्रीमतीसँग हुन्छ भने दोस्रो करार चाहिँ तपाईँ दुईजना चाहिँ परमेश्वरसँग करार हुन्छ है। यो चाहिँ दोहोरो करार हो, अर्थात् तपाईँ अनि तपाईँको श्रीमतीको या त श्रीमानको अनि तपाईँ श्रीमती श्रीमानको सम्बन्ध चाहिँ अथवा करार चाहिँ परमेश्वरसँग। अनि यो सम्बन्ध अनि यो करार चाहिँ शक्तिशाली करार छ, जहाँ चाहिँ परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। तपाईँको विवाह चाहिँ साधारण होइन। तपाईँले सोच्दै गरेको विवाह चाहिँ तपाईँले सोच्दै हुनुहुन्छ होला कि यो विवाह त भइहाल्छ है, विवाह त मैले गरेको मेरो श्रीमतीसँग भनेर सोच्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। किन भन्दाखेरि तपाईँको करार विवाहमा चाहिँ दुईवटा करार जोडिएको हुन्छ। तपाईँले आफ्नो श्रीमतीसँग करार स्थापना गरेको हुन्छ भने तपाईँको अनि तपाईँको श्रीमतीको लोग्नेको करार चाहिँ परमेश्वरसँग जोडेको हुन्छ। जहाँ परमेश्वर हुनुहुन्छ अनि त्यसको आदर हामीले गर्न जान्नुपर्दछ। किनभने जब परमेश्वरसँग हामी करार बन्दछौँ, करार स्थापना गर्दछौँ, त्यो करार चाहिँ शक्तिशाली हुँदछ।
विवाह चाहिँ करारमा स्थापित भएका कुरा अघि हामी सुनिहालेका छौँ। अनि विवाह चाहिँ टेम्पोररी हुनु हुँदैन, यो चाहिँ लामो समय तक जाने कुरा पनि हो। मलाकी 2:14 भन्दछ, तिम्रो जवानीपनको स्वास्नीलाई धोका नदे या नछोड भनेर बताएका छन्। स्वास्नी या श्रीमती या श्रीमान चाहिँ जवानीपनमा हामीले जब विवाह गर्छौँ, जवानीपनमा हामी जब विवाहको सम्बन्धमा गाँस्छौँ भने चाहिँ त्यो अवस्थालाई चाहिँ छोड्नु हुँदैन। त्यो अवस्थामा भएको श्रीमान या श्रीमतीलाई चाहिँ हामीले धोका दिनु हुँदैन। श्रीमान श्रीमतीमा चाहिँ एउटा करार भन्ने कुराहरू हामी देखिरहेका छौँ। त्यो कुरालाई चाहिँ टेम्पोररी राख्ने होइन, तर त्यसलाई लामो समय तक राख्नका लागि हामी श्रीमान श्रीमतीको जिम्मेवारी हुन्छ।
हजुर, हामी यहाँ हेरिराखेका छौँ कि करार भन्ने कुरा के हो है। करारको सम्बन्धमा चाहिँ विवाह चाहिँ करारको सम्बन्धमा जोडिएको हुन्छ र लोग्ने श्रीमतीको एउटा सम्बन्ध चाहिँ एउटा करारमा स्थापना भएको हुन्छ, जसमा चाहिँ परमेश्वर पनि एउटा करारभित्र रहेको हुनुहुन्छ। र करारले के बुझ्दछौँ, करार भन्नाले हामी के बुझ्दछौँ भन्दाखेरि चाहिँ करार चाहिँ एउटा सम्झौता होइन। तपाईँले लेख्नुभयो आज धेरैपल्ट विवाह चाहिँ एउटा सम्झौतामा राखिएको हुन्छ। विवाहले चाहिँ एउटा सम्बन्धमा एउटा सम्झौतामा चाहिँ विवाह अडिएको हुन्छ। धेरैपल्ट डिभोर्सहरू त्यही कारण भइरहेको छ। धेरैपल्ट मानिसहरूले एउटा श्रीमान श्रीमतीको यो कतिपय कुराहरूलाई फुलफिलमेन्ट गर्न नसकेको कारणले गर्दाखेरि, उनीहरूको दम्पति जीवनमा धेरै प्रकारको तनावहरू आएको कारणले गर्दाखेरि चाहिँ एउटा विवाह चाहिँ एउटा करार नभएर एउटा कभनेन्ट भएको कुरा, कभनेन्ट एउटा कन्ट्र्याक्ट भएको कुरा हामी देख्न सकिरहेका छौँ। र आज हामी हेर्छौँ भन्दाखेरि एउटा कभनेन्ट चाहिँ एउटा लङ टाइम कभनेन्ट हो। यो विवाह अरूको कन्ट्र्याक्टहरू कभनेन्टहरू चाहिँ तपाईँले हेर्नुहुन्छ भने केही समय रहन्छ, कन्ट्र्याक्ट भन्ने कुरा चाहिँ क्षणिक मात्रै हुन्छ, केही समयसम्म राखिएको हुन्छ अनि त्यो कन्ट्र्याक्ट सब सिद्धिन्छ, मानिसहरू त्योबाट स्वतन्त्र हुन्छ। तर जब हामी विवाहको कुरालाई हेर्छौँ भने यो कन्ट्र्याक्ट होइन, यो चाहिँ कभनेन्ट हो। अनि कभनेन्ट चाहिँ एउटा लङ लास्टिङ हो, यो अन्तसम्म हुने, जबसम्म तपाईँलाई मृत्युले अलग गर्दैन तबसम्म यो सम्बन्ध चाहिँ एउटा एटर्नल लायबिलिटी भनौँ न है, एउटा एटर्नल लायबिलिटी, अनलिमिटेड लायबिलिटी हो। अनि यस सम्बन्धलाई चाहिँ हामीले राख्न सक्नु पर्दछ। र अर्को कुरा चाहिँ के भन्दा डेथ टु इन्डिपेन्डेन्ट लिभिङ, तपाईँको एउटा स्वतन्त्रताको जीवन हुँदा सिद्धिँदछ। जब तपाईँ विवाहभित्र प्रवेश गर्नुहुन्छ त्यो एउटा कभनेन्ट स्थापित हुन्छ, एउटा करार स्थापित हुन्छ, अनि तपाईँले आफ्नो मनमा चाहेको कुरा गर्न सक्नुहुन्न, तपाईँले आफ्नो मनमा इच्छा गरेको कुरालाई गर्न सक्नुहुन्न। किन भन्दाखेरि तपाईँसँग चाहिँ तपाईँको सहयोगी रहेको हुन्छ, तपाईँसँग एउटा कभनेन्टमा अर्थात् करारमा स्थापित भएको श्रीमान श्रीमती तपाईँसँग छ। तपाईँ आफ्नो मनको इच्छा, आफूले जे चाहे त्यो कुरा तपाईँले गर्न सक्नुहुन्न है। म मेरो तरिकाले गर्छु, त्यो आफ्नो तरिकाले गरोस् भन्न सक्दैन। तपाईँले गरेका हरेक व्यक्तिगत कुराहरू चाहिँ तपाईँको श्रीमान श्रीमतीलाई याद हुनुपर्छ। आज धेरै समस्या के भइराखेको छन् भने कभनेन्टमा रहेर पनि विवाहको वास्तविकतालाई नबुझेको कारणले लोग्नेले के गरिरहेको छ श्रीमतीलाई याद हुँदैन, श्रीमतीलाई के गरिरहेको छ लोग्नेलाई याद हुँदैन। यो कुराहरू चाहिँ आज हामीलाई त्यो एउटा इन्डिपेन्डेन्ट लिभिङ चाहिँ आज तपाईँ हामीले पाउन सक्दैनौँ जब हामी त्यो करारभित्र रहेको हुन्छ। अनि हामीले यो कुरा हाम्रो परिवारमा छन् भने हामीले यो कुरालाई हेर्न जरुरी छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ तपाईँले परिवारलाई छोड्नुहुन्छ, तपाईँ जोडिनुहुन्छ, अनि त्यसको पछाडि चाहिँ तपाईँ एउटा शरीर बन्नुहुन्छ। अघि हामीले हेर्दै थियौँ कि जब मानिसले चाहिँ आफ्नो घरानालाई छोडेर एउटा आफ्नो स्वास्नीसँग जोड्दछ अनि त्यस पछाडि एउटा उनीहरू चाहिँ शरीर बन्दछ। अनि यो एउटा महत्त्वपूर्ण कुरा हो। जब हामी हेर्छौँ भने बाइबलमा एउटा शक्तिशाली कुरा के छ भन्दाखेरि चाहिँ मानिस छोडेर आउनु अनि मानिस आफ्नो घरलाई त्यागेर चाहिँ ऊ एउटा शरीरसँग जोडिनु अनि त्यसको पछाडि एउटा शरीर बन्नु भन्ने कुरा हो। धेरैपल्ट हामी के देख्छौँ भन्दाखेरि विवाह गरे पश्चात मानिसले धेरैपल्ट आफ्नो परिवारको महत्त्वलाई बुझेको हुँदैन अथवा वान फ्लेस, एउटै शरीर भन्ने कुरालाई बुझेको हुँदैन। अनि हामीले यो समय यो
एउटा छुट्टै कुरा हो जुन कुराले चाहिँ एउटा परिवारको निर्माण गरेको हुन्छ।
हजुर, हामीले हेर्दै थियौँ करारमा स्थापित भएको हुन्छ विवाह चाहिँ। अनि विवाह चाहिँ लोग्ने स्वास्नीमा मात्रै करार भएको हुँदैन, त्यति बेला लोग्ने स्वास्नी साथै परमेश्वरसँग करार स्थापना भएको हुन्छ। र हामी यहाँ हेर्न गइरहेका छौँ अघि जब लोग्नेले अथवा एउटा मानिसले चाहिँ आफ्नो घर छोडेर आफ्नो श्रीमतीसँग ऊ मिल्दछ अनि एउटा शरीर बन्दछ भनेर हामी हेरिराखेका थियौँ। र त्यसमा पनि धेरै खतराका कुराहरू छन्, धेरै एउटा डेन्जर सिग्नलहरू हामी देख्न सक्छौँ जुन कुराले चाहिँ तपाईँको कभेनेन्ट अर्थात् तपाईँको करारको सम्बन्धलाई एउटा डरलाग्दो एउटा खतरनाक जोखिममा ल्याउन सक्छ। र पहिलो कुरा चाहिँ के हो भन्दाखेरि जब उसले छोडेर आउँछ, छोडेर आउँदै गर्दाखेरि त्यहाँ खतराको कुरा के हुन्छ भन्दाखेरि मानिसलाई चाहिँ जब हामी विदेशहरूतिर हेर्छौँ भन्दाखेरि जब उनीहरू एउटा एज पुग्छ, उनीहरू बिहा गरे पश्चात उनीहरूको लागि अलग्गै घर हुन्छ है। अनि त्यो चाहिँ एउटा सिस्टमेटिक रूपमा हेर्दाखेरि चाहिँ विदेशको हुन त हामीलाई यो कल्चरहरू अलिकति कतिपय हामीलाई यो कुरा हाम्रो समाजमा अठ्याउन हामीलाई धेरै गाह्रो पर्छ, तरै पनि कतिपय कुराहरू चाहिँ एउटा एकर्डिङ टु बाइबलमा हामी हेर्दाखेरि त्यो कुरा हो जब एउटा परिवार निर्माण भइराखेको हुन्छ है, अनि जब उनीहरू निक्लेर आउँछ अनि त्यति बेला चाहिँ त्यहाँ डेन्जरको कुराहरू चाहिँ के हुनसक्छ, जब तपाईँ एउटा अलग्गै परिवार बन्नुहुन्छ त्यस पछाडि खतराको कुरा हुन्छ, के हुन्छ भन्दाखेरि चाहिँ यहाँ भनिरहेको हुन्छ कि I will ask my mother and decide है। धेरैपल्ट तपाईँहरू लोग्ने स्वास्नीको बिचमा करारको बिचमा तपाईँहरू विवाह भएर तपाईँहरू बसिरहेको हुन्छ, त्यति बेला तपाईँको श्रीमानले भन्छ या त श्रीमतीले भन्छ है, तपाईँले भन्नुहुन्छ यस्तो यस्तो गरौँ न भनेर भन्दै गर्दाखेरि तपाईँको श्रीमान या श्रीमतीले त्यति बेला उत्तर दिएला कि होइन, पहिला आमालाई सोधौँ त्यसको पछाडि चाहिँ उत्तर दिन्छु अनि त्यसको बाद हामी निर्णय गरौँ भनेर। धेरैपल्ट यो कुराहरूले गर्दाखेरि परिवारमा एउटा तनाव आइराखेको हुन्छ है। अनि आज हामी हेर्दाखेरि चाहिँ एउटा श्रीमान श्रीमतीमा चाहिँ सबैभन्दा ठुलो कुरा सल्लाह। जब तपाईँहरूको बिचमा सल्लाह हुन्छ, तपाईँको आमा बाबा है सासू ससुरा जोसँग पनि तपाईँले सल्लाह गर्न सक्नुहुन्छ, तर तपाईँ लोग्ने स्वास्नीको बिचमा चाहिँ सबैभन्दा पहिलो सम्बन्ध अनि तपाईँहरूको बिचमा सरसल्लाह हुन जरुरी छ। अनि दोस्रो कुरा चाहिँ my dad cannot be wrong है। तपाईँले परिवारमा भन्दै गरेको हुन्छ कि मेरो बाउ चाहिँ गलत हुँदैन है, त मैले जे कुरा गर्दैछु मैले त्यो मेरो बाबाबाट सल्लाह लिएको भनेर जब तपाईँले त्यो कुरा चाहिँ परिवारभित्र हाल्न थाल्नुहुन्छ, there is त्यो कुराले चाहिँ तपाईँको परिवारमा एउटा तनाव ल्याउन सक्छ है। तपाईँ चाहिँ तपाईँको श्रीमानसँग सल्लाह गर्नुपर्ने हो। धेरैपल्ट कतिजना श्रीमतीले लोग्नेलाई भन्दै हुन्छ, मेरो बाउले तिमीभन्दा धेरै कुरा जान्दैछ, मेरो बाबा भयङ्कर ज्ञानी भनेर भन्दै गरेको हुन्छ। तर त्यो कुराले चाहिँ तपाईँको परिवारभित्र तनाव ल्याउँदै गरेको हुन्छन् र त्यही कुराहरू है हामी हेर्न सक्छौँ। र यो कुराहरू चाहिँ हाम्रो लागि एउटा, जब हामी छुट्टिन्छौँ, यो कुराहरू हाम्रो जीवनमा आउन थाल्यो भने चाहिँ हाम्रो एउटा परिवार, एउटा स्वस्थ परिवारमाथि, एउटा फ्यामिली म्यारेज जीवनमा चाहिँ एउटा समस्या आउन सकिरहेको हुँदछ। र दोस्रो विषय हामी के भन्छ, क्लिभ है, जब जोडिँदछ, यहाँ के हुन्छ भन्दाखेरि जब तपाईँ जोडिनुहुन्छ त्यस पछाडि समस्या के आउनु, खतराको कुरा के आउन थाल्दछ भन्दाखेरि चाहिँ मेरो बाबा, मेरो परिवार, मेरो परिवार, मेरो परिवार है, मेरो पट्टि, मेरो आमा बाबा, मेरो आमा बाबा, तिम्रो आमा बाबा, तिम्रो आमा बाबा भनेर भन्दै हुन्छ है। अनि त्यति बेला मेरो पैसा मेरो हो, तिम्रो पैसा तिम्रो हो भनेर हामी धेरैपल्ट यो प्रकारको कुराहरू गर्दै गरेको हुन्छ। त्यो कुराले हाम्रो बिचमा खतराका कुराहरू ल्याउन सक्छ। अनि धेरैपल्ट परिवारमा के प्रब्लम भइराखेको छ भन्दाखेरि चाहिँ म मेरो पैसाले यो सामानहरू किन्छु अनि टेलिफोनको बिल चाहिँ तिमीले हाल्नु, ग्यासको बिल तिमीले चलाउनु है, टिभीको बिल तिमीले तिर्नु भनेर भन्दै गरेको हुन्छन्। अनि यो कुराहरू पनि तपाईँहरूको जोडाइमा, तपाईँहरूको पारिवारिक सम्बन्ध बढ्दै गर्दाखेरि, त्यो कभेनेन्ट अर्थात् करारको सम्बन्ध बढ्दै गर्दाखेरि यो कुराहरू चाहिँ तपाईँको निम्ति एउटा खतराको कारण बन्न सक्छ। र हामी यो कुराहरू हामीले ध्यानमा दिन धेरै जरुरी छ। अनि धेरैपल्ट परिवारमा कस्तो माहौल आउँछ भन्दाखेरि चाहिँ तपाईँ एक्लै प्रार्थना गर्नुहुन्छ, तपाईँले भन्नुहुन्छ कि म प्रार्थना एक्लै गर्छु, तिमी प्रार्थना एक्लै गर। अनि परिवारमा जब त्यो एक्लै प्रार्थना गर्नु कुराहरू आउन थाल्छ, त्यसले तपाईँको पारिवारिक सम्बन्धमा, दम्पति जीवनमा त्यसले डरलाग्दो डरलाग्दो समस्याहरू ल्याउन थाल्दछ। र विशेष गरेर हामीले यो कुराहरूको जोखिमतालाई हामी देखिराखेका छौँ भने हामी त्यो कुराबाट होसियार हुन जरुरी छ।
कुरा हामी हेर्नेछौँ कि हामी जब एउटै शरीर हुन्छौँ भने चाहिँ हामी एक अर्कालाई अन्डर एस्टिमेट गर्नु हुँदैन है। लोग्ने स्वास्नी एउटै जिउ, एउटै शरीर भनेर बाइबलमा अघि हामी सुनिसकेका छौँ। अनि जब हामी एउटै शरीर हुन्छौँ भने एउटा समानताका कुराहरू हामी आउँछ। अनि एउटै सबै कुरा है, ऊ ठुलो ऊ सानो भन्ने भेदभावका कुराहरू हुँदैनन्। एउटै शरीरमा चाहिँ हामीले समानता रूपमा सबै कुरा गर्नुपर्ने कुराहरू छ। यदि हामी त्यो कुरा गर्छौँ भने चाहिँ त्यो कुरा हाम्रो लाइफमा एउटै शरीर भए तापनि विभिन्न कुरा हाम्रो जीवनमा आउँछ भने चाहिँ त्यो चाहिँ एउटा खतराको साइन हो।
हजुर, हामी धेरैपल्ट हाम्रो लोग्ने, हाम्रो श्रीमतीलाई अरूसँग कम्पेरिजन गरिराखेका हुन्छौँ, तर परमेश्वरको वचनले चाहिँ हामीले एउटै शरीर भनेर भनेको छ। अनि धेरैपल्ट हाम्रो जातिहरूमा आँखा लगाउने कुराहरू भइरहेको हुन्छ। हामी धेरैपल्ट श्रीमतीलाई, श्रीमानलाई आँखा लगाउने कुराहरू गरिरहेका हुन्छौँ, तर कसरी तपाईँको शरीर चाहिँ अर्कासँग तपाईँले दोझाउनुहुन्छ? त्यो कहिले पनि हुन सक्दैन। जब हामी एउटा शरीरमा बनिन्छौँ भने हाम्रो सुरक्षा अर्थात् हाम्रो सुरक्षा अथवा हाम्रो जीवनमा एउटा पूर्णता चाहिँ मेरो श्रीमान, मेरो श्रीमती ल्याइरहेको हुन्छ। तर धेरैपल्ट हाम्रो समाजमा चाहिँ आँखा लगाउने कुरा अनि अरूसँग कम्पेयर गर्ने आफ्नो लोग्नेलाई, आफ्नो श्रीमतीलाई, अनि यो कुराले चाहिँ हाम्रो वैवाहिक जीवनको पवित्रतालाई चाहिँ यसले ठुलो धक्का दिइरहेको हुन्छ। र हामी प्रत्येकको जिम्मेवारी के हो भन्दाखेरि जब हामी एउटा विवाहभित्र प्रवेश गर्दछौँ, हाम्रो जिम्मेवारी चाहिँ एउटा सम्बन्ध गाँच्नु। तपाईँको श्रीमतीले चाहिँ तपाईँले सबैभन्दा उत्तम भेटाउनुपर्छ, तपाईँको श्रीमानलाई तपाईँले सबैभन्दा उत्तम भेटाउनुपर्छ। अनि तपाईँको मित्र, तपाईँको साथी चाहिँ अरू होइन, तर तपाईँको श्रीमान, तपाईँको श्रीमती बन्नुपर्छ। जब तपाईँको सम्बन्ध मजबुत हुन्छ, तपाईँको परिवार स्वस्थ हुँदछ है। तपाईँले यो कुराहरू जब तपाईँले हेर्नुहुन्छ, तपाईँ एउटा परमेश्वरको योजनाभित्र पछि पठाउनुहुन्छ अनि परमेश्वरले तपाईँको जीवनमा जुन विवाहप्रतिको योजना राख्नुभएको छ, त्यो योजना चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ। र म यो साँझ है तपाईँहरू प्रत्येकलाई इन्करेज गर्न चाहन्छु। आज तपाईँहरू यो तिनवटा कुरालाई हेर्नुभएको छ, तपाईँले जानिसक्नु भएको छ, तपाईँले यो कुराहरूलाई तपाईँले हृदयमा राख्नुहोस्। तपाईँले मित्रताको सम्बन्ध है, तपाईँले सहयोगीको सम्बन्ध अनि करारको सम्बन्ध, यो तिनवटा कुरालाई तपाईँले आफ्नो मनमा राख्नुहोस्। अनि तपाईँले आफ्नो वैवाहिक जीवन अगाडि बढ्दै गर्दाखेरि तपाईँले कहिले पनि है तपाईँले आफ्नो जीवनमा यो कुराहरूलाई नसोच्नुहोस्। तपाईँको श्रीमान श्रीमती चाहिँ है यस्तो आँखाको लगाउनेको पात्र हुँदैन। तपाईँको श्रीमान तपाईँको हो, तपाईँको श्रीमती तपाईँको हो। यसमा कुनै पनि कुराले हस्तक्षेप गर्न सक्दैन। जब तपाईँले यो कुरालाई अगाडि बढाउनुहुन्छ भने त्यसले चाहिँ एउटा अर्कै रूप परिणाम गर्दछ। र यस कारणले गर्दाखेरि म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, तपाईँको व्यक्तिगत वैवाहिक जीवन असल रूपमा प्रभावशाली हुँदै जान सकेको होस्। र म छोटो प्रार्थना गरिकन यहाँबाट अन्त गर्न चाहन्छु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद। हामी विशेष गरेर आज जति पनि विवाहको सम्बन्धमा सुनेका छौँ, जानेका छौँ, तपाईँले हामीलाई आशिष दिनुभएको छ। हाम्रो भत्किरहेको विवाहको सम्बन्धलाई पनि प्रभु तपाईँले चङ्गाइ गर्नुहोस्। अझै हामी एउटा नयाँ निर्माण हुन सकुन् अनि अरूको निम्ति एउटा प्रकाश अनि उज्यालो बन्न सकुन् भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु, तपाईँले हामी प्रत्येकलाई हाम्रो वैवाहिक जीवनमा यदि असल कुराहरू आइरहेका छन् भने प्रभु, तपाईँले अझै पनि तपाईँको प्रभाव दिनुहोस्। अनि जति पनि विवाहको सम्बन्धहरू भत्किरहेका छन्, प्रभु, तपाईँको चङ्गाइ बोल्दछौँ, ताकि त्यो सबै विवाहहरू चाहिँ रेस्टोर हुन सकोस् अनि तपाईँको महिमा भओस् भन्ने म प्रार्थना गर्दछु। धन्यवाद हाम्रो प्रार्थनालाई सुनिदिनु भएको लागि, येशू प्रभुको नाममा, आमेन।